ल, हाम्रो यहाँ श्रमदान अभियानको सामग्रीहरू झार्ने क्रममा चाहिँ हाम्रो आदरणीय श्रमदान अभियानको संयोजक कोशी कुमार राईज्यू पनि निकै राम्रो तरिकाले लाग्नु भएको छ। के छ त संयोजकज्यू खबर?
नमस्कार सबैजनालाई। हाम्रो बाक्सिला बजारमा कार्यक्रम गर्ने एउटा मञ्च निर्माणको लागि हाम्रो श्रमदान अभियानले चाहिँ यो सामग्रीहरू हामीले ढुवानी गरिसकेका छौँ। सिमेन्टहरू हाम्रो गाडीबाट झार्दैछौँ, यहाँ स्टोर गर्दैछौँ। यतातिर हाम्रो फलाम यता देखाइदिनुहोस् न, यता फलामहरू हामीले यहाँ झारिसक्यौँ। र अब हाम्रो काम चाहिँ तत्काल अब निर्माण सामग्री झरिसकेको कारणले अब तत्काल हामी सुरु गर्नेछौँ।
यो
त्यसको लागि हामी सूचना चाहिँ हामी अब सम्प्रेषण गर्छौँ। यहाँहरू सबैजना हामी जुटेर हाम्रो बाक्सिलामा अब राष्ट्रिय स्तरको कलाकारहरूदेखि लिएर हाम्रो लोकल कार्यक्रमहरू हरेक आउन गर्ने हाम्रो यो खुला मञ्च भन्ने चर्चित छ। यहाँ चाहिँ हामी मञ्च निर्माण गर्नेछौँ, सार्वजनिक मञ्च। सबैजना जुटौँ। श्रमदानबाट आर्थिक देश प्रदेशमा हुने साथीहरूले आर्थिक रूपमा पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हामी देउसी खेलेर यो सामान चाहिँ हामीले फलाम अनि सिमेन्टहरू चाहिँ हामीले देउसी खेलेर किनेको छौँ, ढुवानी भइसकेको छ।
ओहो हजुर,
अब हामीलाई दक्ष कामदारहरूको लागि आर्थिक जुट्छ, के अरे आवश्यकता पर्छ। अब अन्य ढुङ्गाहरू, बालुवा गिट्टीहरूको खरिद ढुवानीको लागि, त्यसको लागि हामीलाई आर्थिकबाट पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू जो जो गाउँमा हुनुहुन्छ श्रममा जुट्न सक्ने जति चाहिँ श्रममा आएर जुटिदिनु होला भन्न चाहन्छु। हामी सबैजना जुटेर यो कामलाई चाहिँ सफल पार्नेछौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै एउटा कुरा सोध्नु मन लाग्यो हजुरलाई, यो बिचमा श्रमदान रोकियो, यो विषयमा पनि अलिकति स्पष्ट पारिदिनु न, किन र के का लागि रोकियो, खास कारण के थियो भन्ने विषयमा, किनभने अब श्रमदान सेलाएको हो कि जस्तो पनि एउटा सवाल जवाफ खडा भएको छ नि त, त्यसो त्यो विषयमा पनि अलिकति।
त्यसो चाहिँ होइन, हामी श्रमदानलाई निरन्तर नै दिने हाम्रो उयो हो। तर हाम्रो बिचमा हामीले चाहिँ अब खेतीपातीको सिजन भयो, त्यस पछाडि बरु हामीले बर्खा रोकेनौँ। अब यो बिचमा चाडबाड के के हुँदा हुँदै ढिलो ढिलो भइहाल्यो। अनि यो काम अब हामी पहिलो चाहिँ यो गर्ने, त्यस पछाडि अन्य कामहरू पनि निरन्तरता दिने भन्ने कुरा छ। त्यसको लागि अब हामी बिचमा अब यो बिचमा स्थगित हुन पुगे पनि यो अब चाहिँ लगातार अब यो मलाई लाग्छ यही शनिबारबाट हामी काम सुरु गर्नेछौँ।
हस् त, धन्यवाद हजुरलाई। श्रमदान अभियानको निर्माण सामग्रीहरू आइपुगिसकेको छ।
त्यसको ठाउँ राम्रो हुन्छ।
रड जस्ता पातादेखि लिएर सिमेन्टहरू हाम्रो आदरणीय सरहरूले चाहिँ नि अनलोड गर्ने काम गर्दै हुनुहुन्छ। उहाँहरूले गर्नुभएको कामलाई चाहिँ नि मनदेखि नै सलाम छ, सम्मान छ भन्दै भन्दै हाम्रो चाहिँ अध्यक्षज्यूहरू, दाईहरू सबैजना हामी खटेर भर्खर भर्खर यो चिजहरूलाई चाहिँ झारेर
ल पसिनै पसिना भयो नि।
पसिनै पसिना हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अध्यक्षज्यू, के छ?
ए के भन्नु भाइ, अब सबैजनालाई अब यो मञ्च निर्माण कार्यक्रममा अब जोडिदिनु हुनुको लागि आह्वान पनि गर्दछु। अब सामानहरू लगभग लगभग झरिसकेको छ।
हजुर,
अब अर्को हप्तादेखि अथवा दैनिक रूपमा कसरी हुन्छ हामी सल्लाह गरेर यो कार्यक्रम चाहिँ अगाडि बढाउनु, चाँडोभन्दा चाँडो यो कार्यक्रम सक्नुपर्छ भन्ने भनाइराख्न चाहन्छु।
ए म त अगाडिबाटै पिनेँ।
ए हजुर। अनि यो अरू अरू चाहिँ अलिकति मान्छेहरू उच्च पदस्थमा बसेका मान्छेहरूले चाहिँ काम गर्न अलिक लजाउने धकाउने खालको हुन्छ, मैले किन काम गर्ने भन्ने। तपाईँले त धेरै काम गर्नुभयो, यो चाहिँ के हो खास चाहिँ?
ए त्यस्तो होइन होला, त्यो व्यक्ति विशेषको कुरा हो। उहाँहरूले अब आफ्नो विचारले काम गर्नुहुन्छ उहाँहरूले पनि, तर म आफू व्यक्तिगत रूपमा धेरै खटिरहेको छु, किनभने हाम्रो आफ्नै अभियान भएको हुनाले पनि जस खटिरहेको छु।
हजुर,
धन्यवाद भाइलाई।
हाम्रो यहाँ वडा सदस्यज्यू पुष्पराज राई पनि हुनुहुन्छ, उहाँ पनि निकै खटिनुभयो। यो श्रमदानको बारेमा के भन्नु हजुर?
ल भाइ यता लिनु।
निकै खटिनुभयो।
अब त्यही हो, अध्यक्षज्यूले भने जस्तै त्यसलाई नै पेस गर्दै अब सम्पूर्णलाई यहाँ साथ सहयोग गरिदिनु हुनको लागि आह्वान गर्छु म।
यो बिल बुक अनि।
धन्यवाद।
हस्।